नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रेम सम्बन्धमा रहेका सिरहाका 19 वर्षीय कमलेश महरा र 18 वर्षीय नेहा कापर भागेर विवाह गरेका छन्। 23 चैत्रमा भागेर उनीहरू अहिलेसम्म सार्वजनिक भएका छैनन्, तर गैर दलितको छोरी भगाएको भन्दै केटी पक्षले केटाको आमाको अपहरण गरेको पाइएको छ। सिरहाको मिर्चैया नगरपालिका 1 की 45 वर्षीय राजकुमारी महरा मंगलबार बन्दीपुर स्थित भूल चौकबाट अपहरणमा परेकी थिइन्। कमलेशकी आमा राजकुमारीलाई बुधबार राति 8:30 बजे अपहरण मुक्त गरिएको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिए। अपहरणमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ परेको छ। पक्राउ परेमा कर्जनहा नगरपालिका 10 का ललिता कापर, मनोज कापर, सुबेल अन्सारी रहेको डीएसपी बस्नेतले बताएका छन्। ललिता नेहा कापरकी आमा हुन्। डीएसपी बस्नेतका अनुसार राजकुमारी टेम्पूमा आफन्तसित धन्साबाट आउँदै गरेको थाहा पाएपछि ललिता सहित 8 जनाको समूहमा अपहरण गरेका थिए। खोज तलासको क्रममा बुधबार राति राजकुमारीलाई लहानबाटै अपहरण मुक्त गरिएको हो। ललितालाई त्यहीँबाट नियन्त्रणमा लिएको डीएसपी बस्नेतले बताए। अपहरण मुक्त भएकी राजकुमारीका अनुसार अपहरण गरेर राति गाडीमा भारततिर लगेका थिए। प्रहरीले चेक जाँचका लागि रोक्दा आफूले अपहरण गरेर लगेको गुहार मागेको भए पनि उपचारको लागि लग्न लागेको भनेर ढाँटेका थिए। अपहरणको क्रममा आफूमाथि कुटपिट र यातना दिएको राजकुमारीले बताइन्। उनका अनुसार तल्लो जात दलितले आफ्नो छोरी भगाएको भन्दै केटी पक्षले निरन्तर तनाव दिने गरेको छ। केटीकी बुवा राजकुमार आमा ललिताले कहाँ भगाएको भन्न दबाब दिँदै कुटपिट तथा यातना दिँदै आएका छन्। केटाकेटी भागेकै समय केटीको घर परिवारले केटाको आमा राजकुमारीमाथि निर्घात कुटपिट गरेका थिए। प्रहरीलाई जानकारी भएपछि केही दिन सुरक्षा दियो, तर कुटपिट गर्नेमाथि केही कारबाही भएन। केटीका बुवा राजकुमार र आमा ललिता सहितले केटाका काका रामशिषका छोरा 25 वर्षीय रूपेश महरामाथि आक्रमण गरे। विराटनगरको न्युरो र काठमाडौँको मेडिसिटीमा उपचार गराएका उनी केही दिन अघि मात्र घर फर्किएका छन्। रूपेशको परिवारले केटीको आमा बुवामाथि मिर्चैया प्रहरीमा ज्यान मार्ने उद्योग मुद्दा दर्ता गराएका छन्, तर राजनीतिक पहुँचको कारण प्रहरीले पक्राउ नगरेको र त्यही कारण एकपछि अर्को घटना घटाएको पीडित परिवारको आरोप छ। डीएसपी बस्नेतले पक्राउ पर्ने प्रयासमा लागेको बताए। अपहरण घटनामा केटीकी आमासहित 8 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको उनले जानकारी दिए। विधान अधिवेशनको तयारी गर्न जनता समाजवादी पार्टी जसपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक असार 9 गते बिहान 10 बजेका लागि बोलाएको हो। केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय कार्यकारिणी समितिले विभिन्न समिति र संगठनहरूले पठाएका सुझावहरू समेटेर तयार पारेको संशोधित विधानबारे छलफल हुने केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। जसपाले असार 10, 11, 12 गते काठमाडौँमा विधान अधिवेशन गर्दैछ। विभिन्न समिति र संगठनबाट गरी 778 जना प्रतिनिधिहरू विधान अधिवेशनमा सहभागी हुनेछन्, जसमध्ये 423 जना केन्द्रीय समिति सदस्यहरू छन्। केन्द्रीय समिति विधान अधिवेशन आयोजक समिति भएकोले जसपाका 423 जना केन्द्रीय सदस्यहरू स्वतः विधान अधिवेशनका प्रतिनिधि हुनेछन्। मध्य प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। प्रदेशको अर्थमन्त्री सञ्जय कुमार यादवले आर्थिक वर्ष 2079-81 को आर्थिक बजेट आज साँझ 5 बजे प्रदेशसभाको बैठकमा प्रस्तुत गर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार मधेस सरकारले बजेट ल्याउन लागेको हो। अर्थ मन्त्रालयका सचिव वेद प्रकाश भट्टराईले प्रदेश सरकारको 20 अर्ब र संघीय सरकारले दिने 15 अर्ब गरी कुल 35 अर्बको बजेट ल्याउन लागि बताए। संघ सरकारले आगामी आर्थिक वर्षका लागि मधेसमा 22% बजेट कटौती गरी पठाएकोले यस वर्ष बजेटको आकार घट्ने उनले जानकारी दिए। मध्य प्रदेश सरकारले यसअघि आर्थिक वर्ष 2076-77 र 38 अर्ब 72 करोड 56 लाख 61 हजार रुपैयाँको बजेट ल्याइएको थियो। यस्तै 2077-78 को लागि 33 अर्ब 56 करोड 9 लाख 79 हजार र 2078-79 मा 33 अर्ब 79 करोड 14 लाख 30 हजार रुपैयाँको बजेट सार्वजनिक गरिएको थियो। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 2079-80 को 86 अर्ब 51 करोड 48 लाख 88 हजारको बजेट ल्याइएको थियो। अर्थमन्त्री सञ्जय कुमार यादवले आगामी वर्षको बजेटमा कृषि, स्वास्थ्य, शिक्षा र सिँचाइलाई प्रमुख प्राथमिकतामा राखिएको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमा 4 महिना लामो स्वास्थ्य उपचारपछि स्वदेश फर्किएका छन्। नेता पुन स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्किएका हुन्। उनी पत्नी तथा पूर्व सभामुख ओन्सरी धरती सहित काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनको स्वागतका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, सङ्घीय मामिला मन्त्री अमनलाल मोदी विमानस्थलमा पुगेका थिए। विमानस्थलमा पुगे पुनले आफू सबैको माया र सद्भावले स्वास्थ्य लाभ गरी फर्कन पाएकोमा खुसी व्यक्त गरे। उता बस्दा पनि नेपालको राजनीतिक र समग्र अवस्थाबारे निरन्तर चासो राख्न गरेको उनले सुनाए। सक्रिय राजनीतिमा छु, स्वास्थ्य लाभपछि अझै सक्रिय रहने सोच बनाएको छु। पुनले भने, बाँकी कुराहरू केही दिनमा राख्नेछु। पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहेका नेता पुन जटिल प्रकारको वंशानुगत जन्डिस बल्झिएपछि उपचारका लागि गत 1 फागुनमा चीन गएका थिए। उनको चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गरिएको हो। उनको शरीरमा जन्डिसको मात्रा बिलिरुबिन 40बाट घटेर 1.5 बिन्दुमा झरेको छ। सामान्य मानिसमा बिलिरुबिनको मात्रा 1.5 देखि 8 बिन्दुसम्म हुने चिकित्सकहरू बताउँछन्। यसअघि नेता पुनको शरीरमा कम्तीमा बिलिरुबिनको मात्रा 11 देखि 12 सम्म हुँदा समेत सामान्य मानिने गरिएको थियो। काठमाडौँ महानगरपालिकाले बस पार्कभन्दा बाहिर राखिएको सार्वजनिक यातायातको टिकट काउन्टरहरू हटाउन थालेको छ। आज बिहान बालाजु बस पार्क क्षेत्र वरपरका टिकट काउन्टर हटाइएको छ। टिकट काउन्टरहरू हटाउन नगर प्रहरीसँगै सुरक्षाका लागि नेपाल प्रहरीको टोली पनि परिचालन गरिएको छ। नगर प्रहरीले टिकट काउन्टरका बोर्ड हटाउने काम जारी राखेका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि सूचना जारी गरेर नयाँ बस पार्कभित्रबाट मात्रै टिकट काट्ने व्यवस्था गर्नुपर्ने भन्दै त्यसभन्दा बाहिर राखिएको सबै टिकट काउन्टर हटाउन निर्देशन दिएको थियो। कलङ्की, गौशाला, कौटेश्वर, बालाजु, सुन्धारा लगायतको क्षेत्रमा काउन्टरहरू राखेर सार्वजनिक गाडीका टिकट बिक्री हुँदै आएका छन्। जथाभावी राखिएको टिकट काउन्टरले सहरको सुन्दरता घटाएको, सवारी साधनको चाप बढ्दा ट्राफिक व्यवस्थापन पनि कठिनाई भएको जथाभावी राखिएको टिकट काउन्टरबाट यात्रुहरू ठगिएको गुनासो थियो। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
सानो होस् या ठूलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
झ्याले चोना पिरो नेपाली ससिके बाला अत्याना सोइमते।
वाइ वाइ क्विक पिरो मुटु हे सासिके दकसित यो पिरो पिरो हे चके।
रिसाको हो कि भोकले कि क्या हो, एकैछिन बोल्दैन खुसियाली रेडी भो।
Add गरो spices, spices on the go. Why why quick पिरो पिरैको मिठो।
Real freshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, much ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको
जगाऊ मनमा फ्रुट्सको एनर्जी।
एक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफूमाथि लागेको कुनै पनि आरोप प्रमाणित भएमा राजीनामा दिन तयार रहेको बताएका छन्। संसदीय सुनवाई समितिमा शुक्रबार समिति सदस्यहरूले आएका उजुरीहरूबारे प्रश्न गरेका थिए। जवाफमा उनले त्यसमा कुनै सत्यता नभएको बताए। उनले अघि भने, ममाथि लागेको कुनै पनि आरोप सत्यता छैन भने प्रमाणित भयो भने राजीनामा दिएर बाहिरिनेछु। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका अन्तर्गत महेन्द्रनगर वडा नम्बर 7 दुर्गा चौकमा बस्दै आएका एक परिवारले नेपाल सरकारले प्रदान गर्ने वृद्ध पेन्सनको रकम नपाएपछि आफ्नै आमा बाबुलाई निर्घात कुटपिट गरेका छन्। बिहिबार करिब 12 बजे बुवा र आमा रामशिष शाह लहेरी र आमा सरस्वती देवी बिहानको खाना खाइरहेको बखतमा वृद्ध पेन्सनको रकम बाकसबाट निकालेर नयाँ तालचा कसले लगाएको र किन लगाएको भनी घर परिवारमा कुरा राख्दा त्यसै बखत शाह दम्पतिलाई उनकै छोरा राम खेलावन शाह लहेरी र बुहारी जनक देवीले एक एक चड्कन गालामा हिर्काएका थिए। त्यसपछि बिस्तारै कुरा बढ्दै गएपछि राम खेलावन शाहका जेठो छोरा शत्रुघ्न शाह र बुहारी दुलारी देवी, माइलो छोरा रामजी शाहको पत्नी गुडिया देवी र साइलो छोरा लक्ष्मण शाहले संयुक्त रूपमा मिलेर निर्घात कुटपिट गर्नुको साथै शाह दम्पतिको नातिले फलामको कुर्सी नै टाउकोमा हिर्काएपछि रामशिष शाह लहेरीको टाउको फुटेर लगाएको गन्जी र गम्छा तथा धोती रगतले भिजी लडेर अचेत भएका थिए। त्यसपछि छोरा राम खेलावनले बुढाबुढीलाई कोठामै बन्द गरी मार्ने प्रयास समेत गरेको शाह दम्पतिले बताएका थिए। तर समयमै स्थानीय छिमेकीहरू घटनास्थलमा पुगेपछि बुढाबुढीलाई उद्धार गरी जनकपुरधाम रामानन्द चौकको बेगबागबानी स्थित रहेको जनकपुर गोल्डेन हस्पिटलमा भर्ना गराएका थिए। पीडित शाह दम्पतिले यसभन्दा अगाडि पनि विभिन्न घरायसी कुराहरूमा राम्रो कुरा गरे पनि छोरा राम खेलावन लगायत नातिहरू तथा बुहारीहरूले आफूहरूलाई पटक पटक गाली गलोच तथा कुटपिट समेत गरेको यस सम्बन्धमा कयौं पटक महेन्द्रनगर प्रहरी चौकीलाई जानकारी गराई मिलापत्र गराएको बताएका छन्। शाह दम्पतिले आफू बुढाबुढीहरूमाथि वृद्धा पेन्सनको लोभमा घटाएको घटनाको निन्दा गर्दै दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्न सम्बन्धित सरकारवालाहरूसँग माग गरेका छन्। बाढी पहिरोले ताप्लेजुङका सिदिङ्गा र श्रीजिङ्गा गाउँपालिकामा क्षति पुर्याएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता कुशराम कार्कीले काबेली खोलाले सिदिङ्गा र श्रीजङ्गा गाउँपालिकामा क्षति पुर्याएको अपुष्ट सूचना आएको जानकारी दिए। स्थानीयले बाढीको क्षति पुर्याएको भनेर भनेका छन्। हामी स्थानीय प्रहरीबाट पुष्टि गर्न खोजिरहेका छौँ। कार्कीले भने, स्थानीयका अनुसार बुधबार बेलुकादेखि नै ताप्लेजुङमा वर्षा भएको थियो। बिहिबार राति करिब 10 बजे ठूलो बाढी नै आयो। वर्षा र बाढीले सुरु मकिम खेवाङ याम फुदिन जोड्ने मोटरेबल पुलको एकातर्फको भाग भत्काएको छ। यो पुल गत जेठमा मात्रै उद्घाटन गरिएको थियो। बाढीले काबेली हाइड्रो पावरको गोदाममा राखिएका सामान समेत बगाएको छ। ठाउँ ठाउँमा पहिरो र बाढीले बाटो अवरुद्ध भएकोले सवारी साधन पनि सञ्चालन हुन सकेको छैन। कञ्चनजङ्घा मावि याम्फुदिन प्रहरी चौकी र केही स्थानीयका घर जोखिममा छन्। जोखिम महसुस भएपछि स्थानीयवासी आफ्ना सामान बोकेर सुरक्षित स्थानमा गइरहेका छन्। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार ताप्लेजुङमा गत 24 घण्टामा 31.6 मिलिमिटर वर्षा भएको छ। यो समाचार तयार पार्दासम्म गए राति जस्तो धेरै पानी भने परेको छैन, तर दिउँसोतिर पुनः वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले कोशी प्रदेशमा मनसुन प्रणाली एक्टिभ भएकोले ताप्लेजुङ लगायतका पहाडी जिल्लामा वर्षा हुँदै आएको छ। भक्तपुरमा प्रहरीले 4.5 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका मंगलटार घर भई भक्तपुरको मंगलाछे बस्ने 23 वर्षीय अभि तामाङ र रहेका प्रहरी जिल्ला परिसर भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए। पाठकका अनुसार बिहिबार राति मंगलाछेमा प्रहरी प्रभाग दरबार स्क्वायरबाट खटिएको प्रहरी टोलीले चेकिङ गर्ने क्रममा तामाङलाई सोधपुछ तथा चेक गर्दा 4 किलो 520 ग्राम फेला परेको हो। उनका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतबाट डिजेल र पेट्रोलको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोल र डिजेलको मूल्य बढाएर पठाएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलको मूल्य प्रति लिटर 86 पैसा र डिजेलको मूल्य प्रति लिटर 26 पैसाले बढेर आएको हो। आज पठाएको मूल्य सूची अनुसार मूल्य बढेर आएको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिए। आईओसीले हरेक 15-15 दिनमा मूल्य सूची पठाउने गरेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले भारतीय फिल्म आदि पुरुषलाई लिएर चर्किएको विवादबारे प्रतिक्रिया जनाएका छन्। बोर्डले ल्याएको 7 दिनभित्र सेन्सर सिफारिस लिनुपर्छ भन्ने नियम लागू हुन नसक्दा पछिल्लो परिस्थितिमा आएको उनको दाबी छ। जानकी भारतकी छोरी हुन् भन्ने वाक्य समावेश भएपछि फिल्म आदि पुरुषलाई लिएर नेपालमा टिक्का टिप्पणी भइरहेको छ। यसबारे औपचारिक प्रतिक्रिया गर्दै चलचित्र विकास बोर्डका अध्यक्ष केसीले भने, बोर्डले गरेको निर्णय आत्मसात भए आज यो दिन आउने थिएन। पछिल्लो परिस्थितिप्रतिको जिम्मेवारी विदेशी फिल्मको वकालत गर्नुपर्नेले लिनुपर्ने केसीको टिप्पणी छ। उनी लेख्छन्, यस्तो अवस्था आउनुमा सम्बन्धित वकालतकर्ताकै प्रमुख हात छ। यस प्रकारको घटनाले भोलि हल सञ्चालकहरूमा कुनै समस्या आइपर्दा त्यसको जिम्मेवार को रहला? रिलिजको मुखमा आएर रोकिनु पर्यो भने आखिरमा कसलाई घाटा भयो? तसर्थ बोर्डले गरेको निर्णय आत्मसात गरेको भए आज यो दिन आउने नै थिएन। 3 दिनभित्र सेन्सर सिफारिस लिनुपर्ने नियमको पनि विरोध भइरहेको भुवनको भनाइ छ। प्रतिनिधि सभा सदस्य अब्दुल खानले नागरिकता विषयमा सामूहिक आत्मदाह भए कसले जिम्मेवारी लिन्छ भन्दै सरकार र न्यायालयको ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै जनमत पार्टीका सांसद खानले काठमाडौँको माइती घर मण्डला स्थित देशैभर नागरिकता पाउनुपर्ने मागसहित प्रदर्शन भइरहेको जानकारी गराउँदै समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। सोही क्रममा केही दिन अघि एक प्रदर्शनकारीले आत्मदाहको प्रयास गरेको घटना स्मरण गराउँदै बैठकमा उनले भने, सरकारको ध्यान कता छ? नागरिकताबाट वञ्चितहरूले माइती घरमा आत्मदाहको कोसिस हुँदैछ, यो रोकिएन र भोलि सामूहिक आत्मदाह भयो भने कसले जिम्मेवारी लिने, सरकार कि न्यायालयले? नागरिकले नागरिकता माग्नु अपराध भए गोली हानेर लखट्न भन्दै उनले भने, के नागरिकता माग्नु अपराध हो? यो अपराध हो भने गोली हानेर धपाउनुहोस्, नभए नेपाली हामी नागरिकलाई नागरिकता दिनुहोस्। सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याए पनि न्यायालयले रोकेको प्रति असन्तुष्टि जनाउँदै उनले यसबारे गृहमन्त्रीको सचेत जवाब मागेका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई रकम कटौती गरियोस् भनी प्रस्ताव पेश भएको छ। संसदको आजको बैठकमा सांसद नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी र सूर्यप्रसाद ढकालले विभिन्न मन्त्रालयको विनियोजन शीर्षकको खर्च रकम कटौतीको प्रस्ताव गरे। सांसद आचार्यले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेट सन्तुलनकारी नदेखिएको, प्राकृतिक साधन स्रोतको उपयोगको नीति ल्याइएको वनलाई नागरिकको जीवन र समृद्धितर्फ जोड्न नसकेको भन्दै बजेटका सम्बन्धमा सांसदले दिएको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताए। उनले बजेट मुलुकको आवश्यकताभन्दा विपरीत आएको भन्दै पुनः संशोधन र खर्च कटौती गरेर जानुपर्ने बताए। सांसद सुवालले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमको उल्लेखित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उनले ठूलो भ्रष्टाचारी तथा देशद्रोहीलाई मृत्युदण्ड दिनुपर्ने विषय बजेटमा नआएकोले खर्च कटौती गर्नुपर्ने बताए। उनले कामकाजी महिलालाई विद्यालय र विश्वविद्यालयमा निशुल्क शिक्षा दिनुपर्ने, छाउपडी प्रथा अन्त्य गर्ने, स्थानीय टोलमा शिशु स्याहार केन्द्र र बाल उत्थान केन्द्र निर्माण गर्ने, ज्येष्ठ नागरिकका लागि उचित पूर्वाधार स्थापना गर्ने विशेष विषय बजेटमा नआएको बताए। सांसद चौधरीले विनियोजन विधेयक 2080 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सातै प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकको आश्रय गृह बनाउने निर्णय नआएको बताए। उनले अपाङ्गता भएको व्यक्तिका लागि रोजगारी सिर्जना र उनीहरूले सिप दक्षता अभिवृद्धिका साथै महिला उद्यमशीलता विकास गर्न बजेट छुट्याउनु पर्ने बताए। सांसद ढकालले विनियोजन विधेयक 2080 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेटले कुनै पनि तह र तब्कालाई सम्बोधन गर्न नसकेको दावी गरे। उनले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सरकारको नीति तथा कार्यक्रम र बजेटमाथिको सामान्य छलफलका क्रममा उठाएका विषयलाई समावेश नगरिएको भन्दै गुनासो गरे। प्रतिनिधि सभाका सांसद प्रेम आलेले गएको वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको समितिमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर तार काट्ने मुसालाई नसमातिएको उनको भनाइ छ। तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर छानबिन समितिका सदस्य देवी बराललाई समितिबाट हटाउने काम गरियो। प्रतिवेदन लुकाइयो, चोरलाई संरक्षण गरियो, आले भन्छन्। उनले पशुपतिनाथको घ्याम्पे दानपेटीका चोरी भएको पनि बताए। सांसद आलेले भने मूर्ति तथा बहुमूल्य वस्तु चोरिएको छ। हस् त, जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।